र आज पनि फेरि तपाईँहरूको सामु यो एउटा दुःखद खबर साथै यो दुःखद एउटा भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। र आज जुन देखिराख्नु भएको भिडियोमा देखिराख्नु भएको तपाईँहरूले साथी अदिप राईको मृत शरीर यसरी घरबाट निकालिँदैछ र उहाँ एकदमै मिलनसार व्यक्ति हुनुहुन्थ्यो। हामी सँगै खेली सँगै हुर्किएको साथीहरू हो। कुनै दिन हामी नराम्रो भयौँ, यत्रो दिनसम्म एकदमै राम्रो भएर जहाँ भेटे पनि बोल्ने साथी, एकदम मिलनसार व्यक्ति हुनुहुन्थ्यो। पेसाले उहाँ ड्राइभर भए तापनि उहाँले धेरै आफ्नो गाउँका इष्टमित्रलाई एकदमै राम्रो प्रकारले राख्नुभएको थियो। उहाँले जहाँनिर भेटे तापनि उहाँ सँगै लिएर आउने, सबैलाई समेट्ने व्यक्ति हुनुहुन्थ्यो उनी। र आज तपाईँ हामी माझबाट उहाँ सदाको निम्ति यसरी परलोक सिधार्नु भएको छ। उहाँको दिवङ्गत आत्माले शान्ति पाउनु भने, चिर आत्माले शान्ति पाउनु भने सबैले उहाँको आत्मालाई प्रार्थना गरिदिनु हुन तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्न चाहन्छु। यसरी गाउँलाई नै एउटा दुःखद यो घडीमा सम्पूर्णले साथ दिनुहुन्छ भनी सबैलाई एउटा भिडियो मार्फत जानकारी पनि गराइरहेको छु भने र उहाँको जुन शुद्धिकरण कार्य 6 तारिक दिन आफ्नो वासस्थान समरिकपानी बिचगाउँमा सम्पन्न हुने भइरहेको छ। त्यसर्थ सबै गाउँघरका इष्टमित्र, छरछिमेकी, सबै आफन्त बन्धु बान्धवलाई र उहाँको घटनाले सबै दुखित छौँ। उहाँको घर परिवार, आमा बाबा, उहाँका इष्टमित्र सम्पूर्णलाई यो आघात सहन शक्ति प्रदान गरून्। भगवान्सँग दुई हात जोडी प्रार्थना गरिदिनु हुन सबैलाई बिन्ती गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।